लु लु हाम्रो चाहिँ लु अब चाहिँ पनि के लाएर। नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। र हामी चाहिँ 3 बजी नै उठेको आज चाहिँ। सधैँ चाहिँ हामी 4 बजी उठ्थ्यौँ है। र आज चाहिँ हामी 3 बजी उठेर नगर सङ्कीर्तनहरू गएर है आएर पनि चियाहरू पिइसक्यौँ। र आजको मौसम भन्नुपर्दाखेरि चाहिँ यस्तो मजाको भइरहेछ है, शीतल मौसम भइरहेछ। पानी चाहिँ नपरोस् है भन्ने छ है, किनभने टिका लाउनु जानेहरूको बिजोग हुन्छ भोलिदेखि है। पानीहरू पऱ्यो भने चाहिँ चिप्लो हुन्छ नि त बाटोहरू, त्यही भएर पानी चाहिँ नपरिदियोस् है, हामी पनि प्रार्थना गरिदिनेछौँ। योपालि हाम्रो चाहिँ अब टिका छैन र अब के कस्तो हुनेछ हजुरहरूमा देखाउँदै जानेछु। सो हेर्दै गर्नुहोस् आज दिनभरिको भ्लगिङमा के के हुनेछ। लु आज नवमीको दिन है, एकदम बिहानको मौसम चाहिँ यस्तो भइरहेछ, पानी पर्ला जस्तो मौसम भइरहेको छ है। गाउँघरहरू रमाइलो है, एकदम गेस्टहरू आएर एकदम रमाइलो भइरहेछ है। मेरो चाहिँ फुलबारीतिर फुलहरू फुलिरहेको छ। योपालि सयपत्री चाहिँ कम्ती छ। हाम्रो बाबा पनि मर्निङमा आज नवमीको दिन बिहानै उठेर, गुड मर्निङ बाबा, गुड मर्निङ। हिजो चाहिँ भाइ बिमार भएर कस्तो टेन्सन भइरहेको थियो है। आज चाहिँ बिहानै उठेर ब्याडमिन्टन खेल्दैछ बिचरा। हिजो चाहिँ उसलाई भमिटिङ डाइरिया भएर नानी चाहिँ रातभरि है उसको लुरै थिएन, दिनभरि उठेन। आज चाहिँ बिहानै, आज त 5 बजी उठेर ब्याडमिन्टन खेल्दैछ हाम्रो नानी पनि। भाइ जाडो भएन, जान्दैन पनि खेल्नु है बिचराले। बिहान बिहानै खेल्दैछ ऊ, निकै सिकाएछ हौ दिदीले खेल्न, नभए त त्यति जान्दैन नि। जान्दो रहेछ त है भाइ। त्यही सर्भिस भए पनि हिर्कायो नि त भइगयो नि। अब चाहिँ हाम्रो चाहिँ घर यस्तो च्याल्याङल्याङ भइरहेको छ। अब चाहिँ सरसफाइ गर्ने। आज चाहिँ लाइट पनि छैन ल बाबा, लाइट छैन बाल्नु त? लाइट पनि छ जस्तो लागेन, छैन लाइट, लाइट पनि छैन। अब च्याल्याङ ल्याङ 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 भइरहेछ घरहरू, हेरिहाल्नुहोस्। अब चाहिँ सफा गर्ने भट्टाभट्टी, बाबा चाहिँ चिया पकाएर पिउने, मेरो चाहिँ ड्युटी यता पनि यस्तो छ है। योजनाहरू केही पठाएको छुइनँ, अब चाहिँ सफा गर्छु। भयो बिहान बिहानै है नानीहरूसँग ब्याडमिन्टन खेलेको, एकछिन हातो बनायो नानीहरू कुदाएर। के गर्दैछ बाजेले त्यहाँ, के पकाउँदैछ बाबा? मेरो चाहिँ ब्रेकफास्ट बनिँदैछ फ्राई राइस। मर्निङमा चाहिँ हामी चाहिँ कन्टिन्यू खाजा खानै पर्छ है, यस्तै भए पनि खानै पर्यो। चुल्हा लिपेर चटक्कै बनाइराखेको छु। अब त्यसमा म आगो फुक्छु। लु आगो बल्दै, आगो बल्नु चाहिँ टाइम लाग्छ होला, तर यो चिसो छ चुल्हा है, यसमा चाहिँ पानी तताउनुपर्छ, के गर्नुपर्छ है। अब चाहिँ पनि केलाएर सकेँ। बाबाको लागि चाहिँ च्याउको सब्जी है, बाबाले चाहिँ खानु हुँदैन अरे नि त मासुहरू, योपालि केही पनि खानु हुँदैन अरे हो, कुखुराको पनि खानु हुँदैन है, त मटर पनिर चाहिँ खानुहुन्छ बाबाले। अब दसैँमा बाबालाई चाहिँ यस्तै च्याउहरू सब्जी है, भेज मात्रै खानुहुन्छ नि त। आज मैले दुईवटा पाएको थिएँ च्याउ बाबाको लागि। खाना पनि पाक्यो। अब चाहिँ दिउँसोको यहाँ म चाहिँ आज चाहिँ भाँडामा पकाएको खाना, मैले चाहिँ कुकरमा नपकाए। हाम्रो ठुलो छोरा पनि आइपुगेछ, यता हेर्न हौ अनुहार, लु सेम बडाको अनुहार छ यसको। हो गाडी साडी लियो आएको छ है। ल जानुपर्छ ल भयो भने भोलि होइन हौ, 4 तारिकतिर।
पर्स्यो।
4 तँ कहिले फर्किन्छस्?
4-5 तारिक।
ए ल अँ भयो भने जाउँ न।
पर्सि जाँदा पनि।
रितिका जानु मन गरेको छ कि? ल।
काट्नु जान्दिनँ हौ बाबा।
काट्नु।
उयो
आपा खोइ
लु हाम्रो चाहिँ यहाँनिर आजदेखि दसैँ लागेको छ है। अब चाहिँ सुरु भयो। अब चाहिँ म पकाउन आँटेको है।
अनि
अहिले बनाउन न।
अनि त्यहाँको नकोट्याउ न, यहाँ त ठुलो भइसक्यो मम्मी। ल
भुटुवामा त खाना। बाबाले चाहिँ खाना खानु सुरु। बाबालाई चाहिँ स्पेसल तिलको अचार, च्याउको सब्जी मात्रै छ आज। आज मैले केही पनि पकाएको छुइनँ अरू फाल्टु चाहिँ। अब चाहिँ रेडी भयो सब्जी पनि है। अब चाहिँ खाना खाने हामी। बाबालाई चाहिँ खाना दिइसकेँ मैले। अब चाहिँ खाना खाने। यहाँ चाहिँ बनेको छ अचार तिलको।
के गर्नु नगर।
त्यो खाएर भोलि टोइलेटमै बस्नु नपरोस्।
के हो त्यो चाहिँ अन्त?
त्यो चाहिँ बस्नु हो सुँगुरको।
चचेको चचेको
नो।
भाइले त खाँदैन अरे हो।
डोजरको डोजरको भन्दैन।
यसो त खान्छु त हामी राई भाइ भएर त अन्त।
प्याकेट।
पहिला माम खाना
अबुई।
के को अचार तिलको अचार।
तिलको सर्टकट खाना आज ढिलो भयो नि त।
नपिरो।
बाबाले च्याउसँग खानुभयो।
तिलको नपिरो।
पिरो छ नि, पिरो छ है बाबा।
तर त्यस्तो बोसो छैन है यो।
अन्त टाइम लागेन पाक्नु, अहिले पकाएको होइन मैले।
छिटो।
पानी खाने।
है म त
खाँदा खाँदै साको छेत्रिनी भएर सुँगुर मासु खानुहुन्छ।
हुँदैन निम्नु त अलग्गै नचपाइनु, बोसो त अलग्गै यसो गर्छु क्या। दामी भएछ मासु। खाऊ न।
के भयो भाइ?
अघि भन्छ भुटुवा खायो त्यही।
बोसो ल्याएर भएको जस्तो छ बहिनी त।
मैले त
भुटुवा दामी मासु।
भुटुवामा त यो पो देखेँ हुन्छ मुटु फुट्ने गरी है बगाउने पानी
अस्ति गएको कुण्डो मेट्नु होला हौ। अलिक ग्रेभी हालिदिउँ।
नखानु।
लु अहिले चाहिँ खानापिना पनि भइसक्यो हाम्रो चाहिँ है। अब चाहिँ पानी पर्ला जस्तो अन्धकार मौसम भइसकिसकिरहेको छ र हामी चाहिँ साग टिप्नु जाँदैछौँ है। अलिकति भाइलाई टिपिदिनु अरे र चाहिँ हामी साग टिप्नु जाँदैछौँ है। यहाँ चाहिँ पानी उम्लिँदैछ है। आज चाहिँ बेलुका हामी थुक्पा खानु आँटेको है। थुक्पा चाहिँ के को भन्दाखेरि चाहिँ थुक्पा चाहिँ पर्कको सुपसँग बनाउनु आँटेको। यो चाहिँ पानी उम्लिँदैछ। आयो भने त लु थुक्पा पनि,
के भयो?
थुक्पा,
सुँगुरको सुप।
लु थुक्पा पनि रेडी भयो। अब चाहिँ लु बाबालाई चाहिँ मैले सादा थुक्पा नोर सुपसँग है बनाइदिइसकेँ। बाबा चाहिँ एकदम भेज हो नि त। मिठो भएछ? पिरो भएन रहेछ नोर सुप? मुन्टो हल्लाउने हुँदा थुक्पा झर्ला नि, उचिटेर पर पर पुग्यो भने त छैन नि। बिमारीको डाइट चाहिँ खतरै छ है। आइ बाबा, बिमारी भनेर कहाँ पत्याउँछ हेर्नु डाइट। त्यो सबै खायो भने भोक लाग्दैन राति,
ग्यास भयो भने।
हुँदैन। काँटाले बेरेर खानु नि। उल्टा चम्चीले खाएको पनि फर्स्ट टाइम देखेको। थुक्पा र सुप भेज। हाम्रो बाबा चाहिँ भेज हो, हामी चाहिँ नन भेज। हाम्रो यहाँनिर पर्क सुप बनिँदैछ है। सुप चाहिँ अलिक टाइम लाग्छ पाक्नु। यहाँ चाहिँ प्याज काटेर राखिराखेको छु सुपको लागि, सुपमा हालेर खानु। चाहिँ हाम्रो बेलुकाको डिनर सुरु भयो। नानीलाई चाहिँ, नानीहरू चाहिँ सुतेर पनि उठेको। यो त छोरीलाई लु के के चाहिन्छ माग्नु ल, खाउ त नानी। भाइ मिठो भएछ? निन्द्रामा खाँदैछौ कि मिठो भयो होला तिमीलाई?
सोया सस सर्टै गयो मेरोमा।
बेसी भयो? रिचिका नहालेको? चिल्ली ससहरू हालेर खाऊ न, मिठो हुन्छ।
सुप छ?
छ नि यहाँ हाल्नुपर्छ।
नहाल न एक घन्टा, यो त सुप मजाले बनाएर त
भाइ अलिक उता तान न तिम्रो त्यो पोल।
पुरा थियो होइन?
खाऊ खाऊ खाऊ। तातो भयो?
छैन।
मिठो भएछ?
पानी खाने।
पानी खाने? पानी त तातो छ त नि। टेस्टी भएछ सुप।
पकायो?
अनि अचारको चम्ची चाहिँ पिरो भयो। उयो यहाँ अचार छ कि हालेर खानु त, पिरो भयो।